भारतीय चलचित्रको निर्बाध आगमन, निर्बाध प्रदर्शनले नेपाली चलचित्रलाई मार परिरहेको छ। एउटा त्यो बारम्बार बोलिरहेको छौँ। अब त्यतातिर हामी नजाउँ। अहिले भारतमा हाम्रा नेपाली चलचित्र गयो भने जुन किसिमको भन्सार शुल्क लाग्छ हो, त्यही किसिमको भन्सार शुल्क कमसेकम भारतीय चलचित्रलाई नेपालमा लगाइदियो भने कमसेकम नेपाली चलचित्रले अलिकति संरक्षण पाउँछन् कि भन्ने एउटा मेरो, म चाहिँ श्रमिक हो। जस्तो अघि हाम्रो अध्यक्षज्यूले, निर्देशक समाजको अध्यक्षज्यूले भन्नुभयो, सङ्घ संस्थाका नि आफ्ना आन्तरिक विभिन्न समस्याहरू छन्। यो श्रमिकको आधारमा मैले यी कुरा व्यक्त गरेको हुँ। त्यो एउटा प्राथमिकतामा राख्नुपर्छ र हामी थुप्रो निर्माताहरूले समस्या पाइरहेका छन् भारतमा चलचित्र चलाउँदाखेरि। त्यही रूपमा त्यही उहाँ हामीले जसरी भन्सार शुल्क उहाँ हामी तिर्छौँ, यहाँ पनि त्यसै लाग्ने त्यो हुन्छ। अनि अर्को विकास शुल्क, नेपाली चलचित्रको प्रवर्धन अहिलेसम्म कसले गरेको छ भने भारतीय चलचित्र चलाएर आएको विकास शुल्कले गरिदिरहेको छ क्या। त्यो कमसेकम कि त्यो विकास शुल्क अलिकति बढाइदिनु पर्यो। त्यो कुरो पनि म श्रमिक भएको कारणले यो कुराहरू राखेँ।